अगाडि लिएर जाँदैछौँ। उहाँलाई हात हलाइदिन अनुरोध गर्छु। त्यसै गरी हामी बिचमा धेरै साथीहरू पहिचानवादी आन्दोलनमा विभिन्न राजनीतिक दलका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आजको यस हाम्रो कालो दिन दिवसको विरुद्धमा भइरहेको कार्यक्रममा सहभागी हुन आउनुभएको छ। उहाँहरू सम्पूर्ण साथीहरूलाई र आन्दोलनकारी साथीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै आजको यस कालो दिन अर्थात् पहिचानवादीहरूको पहिचान मेटिएको दिन, जसलाई हामीले विगत 2 वर्षदेखि कालो दिनको रूपमा मनाउँदै आइरहेको छौँ। नेपालमा धेरै लामो समयदेखि करिब करिब जातिगत कुराहरू 2007 सालदेखि र कम्युनिस्टहरूले 2008 सालदेखि यो मुद्दालाई सैद्धान्तिक रूपमा पार्टीगत रूपमा उठाउँदै आएका हुन्। तर जनयुद्ध पश्चात यो मुद्दा बहुल जातीय, बहुल भाषिक, बहुल सांस्कृतिक मुलुक हो भन्ने कुरा स्वीकार भएको छ र अब यो बहुलतालाई व्यवस्थापन गर्ने कुरामा नेपाललाई सङ्घीय पहिचान सहितको सङ्घीय राज्यहरूमा लाने प्रतिबद्धता यस देशको राष्ट्रिय पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत धेरै पार्टी, मधेसी जनअधिकार फोरम लगायतका पार्टीहरूले यो देशको भूगोल र यस देशको सामाजिक विविधतालाई आत्मसात गर्ने, जस्तो समाज छ त्यस्तै राज्य व्यवस्था निर्माण गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेर आफ्नो घोषणापत्रहरूमा नेपाली जनताको पहिचान प्रदान गर्ने र त्यही सोही बमोजिमको पहिचानहरूलाई सङ्घीयताको माध्यमबाट व्यवस्थापन गर्ने र ती सङ्घहरू चाहिँ देशको पछौटेपन, आर्थिक दरिद्रताबाट अगाडि जानका लागि एउटा माध्यम हुनेछ र आर्थिक प्रतिस्पर्धात्मक विकास सङ्घहरूको माध्यमबाट गरिनेछ भन्ने एउटा देशको अग्रगामी भविष्य सोचेर जुन 10 वर्ष जनयुद्ध र 17 दिनको जनआन्दोलन, संयुक्त जनआन्दोलन भएको थियो, उक्त जनआन्दोलनबाट प्राप्त संविधान घोषणा गर्ने बेलामा, अन्तरिम संविधान घोषणा गर्ने बेलामै करिब करिब सङ्घीयता भन्ने शब्दलाई छुटाइयो। पुनः मधेस आन्दोलनको बलमा, जनजाति आन्दोलनको बलमा अन्तरिम संविधानमा सङ्घीयतालाई फेरि थप्ने काम भएको थियो र पहिलो संविधान अन्तरिम संविधान संशोधन हुन पुगेको थियो। त्यसपश्चात जब नेपालमा संविधान जारी भयो 72 सालमा, उक्त संविधानमा समेत सङ्घहरूको नाम उल्लेख नगरिकन यो पहिचानलाई हल्ल्याउन, गलाउन, थकाउने र अन्तमा पहिचान नदिने, मेट्ने हिसाबले पहिचान बिनै सङ्घहरूको नामहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर नम्बरको आधारमा नामाङ्कन गरियो। तर हामीलाई सबै राजनीतिक दलहरूले विश्वास दिलाएका थिए, हामी सङ्घहरू सबै पहिचानका आधारमा बनाउँछौँ, हामीलाई मत दिनुहोस् भनेर काङ्ग्रेसले पनि भनेको थियो, एमाले पनि भनेको थियो, माओवादीले, सबै राष्ट्रिय राजनीतिक दलहरूले हाम्रो आदिवासी जनजातिहरूलाई, यस देशका मधेसीलाई, दलितहरूलाई तपाईँहरूको अधिकार सुनिश्चित गरिनेछ भनेर हामीलाई मत मागिएको थियो। तर जब संविधान जारी गर्ने बेला भयो 79 फागुन 17 गते को दिन अन्य प्रदेशहरूमा सबै पहिचान बिनाको सङ्घहरू बन्यो, केवल मधेस प्रदेशले मात्रै आफ्नो पहिचानको आधारमा 7वटा प्रदेशमध्ये मधेस प्रदेश 2 नम्बर प्रदेशले मात्रै आफ्नो पहिचान प्राप्त गरेको छ, जसले आफ्नो मधेस नाम राख्नु सफल भएको छ। तर त्यहाँ अवलम्बन गरिएका प्रजातान्त्रिक विधि र मूल्य मान्यताहरू समेत अवलम्बन नगरिकन प्रदेश नम्बर 1 को नाम राख्ने बेलामा मतदानहरू गोप्य हुनुपर्नेमा खुल्ला मतदानको प्रक्रिया अपनाइएको छ, जुन लोकतान्त्रिक भावना र पद्धतिभन्दा बिल्कुल भिन्न ढङ्गबाट प्रदेश 1 का तत्कालीन गभर्नरले यो एउटा मुख्य के अरे सभामुखले गोप्य मतदानलाई समेत, गोप्य मतदानको अधिकारलाई समेत वञ्चित गर्दै, अपहरण गर्दै एउटा खुल्ला मतदानको माध्यमबाट प्रदेशको नाम कायम गरियो। र त्यो प्रदेशको नाम कायम गर्दा कुनै पनि संविधान निर्माण जस्तो गम्भीर विषयमा व्हिप लाग्नु हुँदैन थियो, तर त्यहाँ व्हिपको पनि समेत व्यवस्था गरिएको छ, सचेतको पनि व्यवस्था गरिएको छ। त्यसै गरी दलका नेताहरूलाई छोटो समयमा कुनै त्यो छलफलको मौकै नदिकन एकदम छोटो समयमा 12 घण्टाभित्रमा रातारात चाहिँ मतदान प्रक्रियाद्वारा, त्यो पनि गोप्य नगरिकन खुल्ला मतदानको प्रक्रियाबाट लोकतान्त्रिक विधिहरू मूल्य मान्यताहरूलाई रसातलमा पुर्याउँदै तिलाञ्जली दिँदै एउटा एकदमै पूर्वाग्रही र एकदम सङ्कीर्ण राजनीतिक विचार बोक्नेहरूद्वारा, अझै भन्नु भने नस्लवादी चिन्तनबाट ग्रस्त भएर यो प्रदेश 1 को नाम फागुन 17 गते आजकै दिन राति कोशी राख्ने काम भएको छ, जुन नामलाई यस भेगका तमाम जनताहरूले तिरस्कार बहिष्कार गर्दै आइरहेका छौँ। आज हामी दोस्रो वर्षमा दोस्रो कालो दिनको रूपमा हामीले यो दिनलाई मनाउँदै आएका छौँ, जसले यो देशका पहिचानवादीहरूको पहिचानलाई मारिदिएको छ, मेटिदिएको छ। यही दिनलाई हामी पहिचानवादीहरूको मानस पटलमा कहिले पनि बिर्सन हुँदैन र यसलाई हामीले सधैँ सम्झेर यसका विरुद्धमा राजनीतिक, साङ्गठनिक आन्दोलनहरू, क्रान्तिहरूको तयारी गर्दै जानुपर्छ। हाम्रो पुस्ताले नसके पनि भोलिका युवा पुस्ताहरूलाई हस्तान्तरण गरेर जानुपर्छ भनेर यस पहिचानवादी अग्रजहरूद्वारा चाहिँ निरन्तर रूपमा यसलाई एउटा दिवस, कालो दिनको रूपमा मनाउँदै आउने क्रममा आज हामी पथरीको यस चोकमा पुनः त्यही कार्यक्रमलाई लिएर यो कोशी नाम चाहिँ एकल जातीय नस्लीय छ र यसको विरुद्धमा पहिचानवादीहरूको पहिचानको पक्षधरहरूले आफ्नो हक अधिकारका निम्ति लड्नुपर्छ भन्ने स्मरण गराउनका लागि हामी आज भेला भएका छौँ र यो काम गर्नका लागि हामी निरन्तर लागिरहनेछौँ र हाम्रो जुगमा भएन भने पनि सदियौँसम्म पनि लडेर भए पनि यसका निम्ति लडिरहनेछौँ, किनभने इजरायल 2000 वर्षमा पुनर्स्थापित भएको छ। इजरायल एउटा गुप्त भइसकेको, मृत भइसकेको, समाप्त भइसकेको देश यहुदीहरूको 2000 वर्षमा स्थापना हुन सक्छ भने किराँत प्रदेश, लिम्बुवान प्रदेश किन स्थापना हुन सक्दैन? त्यसकारण तपाईँ हामी हाम्रो दम भइन्जेल अन्तिम साससम्म लडिरहनुपर्छ भन्दै म आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन दलित मञ्चका सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका।